सन् 1992मा अनुभवी, योग्य, समर्पित र गतिशील शिक्षाविदहरूको टोलीद्वारा स्थापित Texas International Secondary School Texas International Education नेटवर्कको छत्रछाया अन्तर्गत पर्दछ, जसमा विज्ञान, व्यवस्थापन, मानविकी र कानून कक्षा 11 र 12, BBS, BA, BSW, BSc, CSIT, BBM र BBA, BIT, BCS स्नातक तह साथै MBS र MA master तह समावेश छन्। काठमाडौँ सिफल चाबहिलको मुटुमा अवस्थित यो शहरका सबै भागहरू र वरपरबाट पहुँचयोग्य छ। 21औं शताब्दीको विश्वव्यापी चुनौतीहरूसँग तालमेल मिलाउन विद्यार्थीहरूलाई आध्यात्मिक परिष्करण मार्फत भौतिक समृद्धिका लागि ज्ञानको समग्र दृष्टिकोण विकास गर्न आवश्यक रणनीतिहरूसहित गुणात्मक र व्यावसायिक सिपहरू, अतिरिक्त पाठ्यक्रम र सहपाठ्यक्रम गतिविधिहरू र अनुसन्धान आधारित शिक्षण सिकाई दृष्टिकोणहरू विद्यार्थीहरूको सुप्त क्षमताहरूलाई प्रज्वलित गर्न जोड दिने प्रमुख विशेषताहरू हुन्। प्रतिबद्ध र लगनशील बुद्धिजीवीहरूको टोलीद्वारा विशेषता भएको मोन्टेसरीदेखि मास्टर्स तहसम्मको शैक्षिक सफलतामा जसको दक्षतालाई प्रविधिको राम्रो ज्ञान र पाठ्यक्रमको सबैभन्दा अध्यावधिक विधाहरूले सुसज्जित प्रशिक्षित प्रशिक्षकहरूले बारम्बार बढाउँछन्। यी बाहेक सामाजिकीकरण मार्फत सिकाइको व्यवहारिक पक्षहरू प्रदान गर्नु अर्थात् प्रत्यक्ष अनुसन्धानकर्तासँग समाजको हालको स्थितिको परिचित गराउनु संस्थाको प्रमुख चासो देखिन्छ।
मेरो नाम उन्नति भट्टराई, म चाहिँ टेक्सस इन्टरनेसनल कलेजमा पढ्छु।
तपाईँको यो कलेजमा पढ्दै गर्दा एक्सपिरियन्स चाहिँ कस्तो छ?
सो मैले चाहिँ प्लस टूदेखि नै टेक्ससमा पढेको हो अनि ब्याचलर पनि बिबिएम फ्याकल्टीमा पढ्दैछु। ओभरअल एक्सपिरियन्स चाहिँ एकदम राम्रो थियो। फ्याकल्टी मेम्बर, टिचर्सहरू पनि एकदम सपोर्टिभ, राम्रो फ्रेन्डली इन्भाइरोमेन्ट छ सबै।
प्लस टूमा के पढ्नु भएको थियो फ्याकल्टी, अहिले के पढिरहनु भएको छ?
प्लस टूमा चाहिँ मैले बिजनेस म्यानेजमेन्ट पढेको, अहिले पनि म बिबिएम पढ्दैछु। त्यही हो,
एक्सपिरियन्स समग्रमा राम्रो छ।
एकदम राम्रो छ।
एसईई दिएका विद्यार्थीहरूलाई कुन कलेज पढ्ने होला भन्ने एउटा अन्यलता हुन्छ नि, उहाँहरूलाई के सजेस्ट गर्न चाहनुहुन्छ तपाईँले चाहिँ?
एसईईको लागि त टेक्सस नै म बेस्ट नै भन्छु। अब सबै फेसिलिटिजहरूदेखि लिएर सबै छ। एक्सपिरियन्स, हामी सिनियर पनि फ्रेन्डली नै छौँ, टिचरहरू पनि राम्रो हुनुहुन्छ।
मेरो नाम चाहिँ ग्रीष्मा कटेल हो।
तपाईँको यो कलेजमा एक्सपिरियन्स चाहिँ कस्तो छ?
हजुर, मैले प्लस टू पनि यहाँ टेक्सस इन्टरनेसनल कलेजबाटै दिएको हो। मैले प्लस टूमा चाहिँ बिजनेस स्टडिज म्यानेजमेन्ट पढेको थिएँ अनि अहिले चाहिँ म सेकेन्ड सेमेस्टर बिबिएम पढ्दैछु। अनि यहाँ ओभरअल एक्सपिरियन्स भन्दाखेरि चाहिँ फ्याकल्टी मेम्बरहरू पनि एकदम फ्रेन्डली हुनुहुन्छ, टिचरहरूले पनि हामीलाई प्रपर गाइडेन्सहरू दिनुहुन्छ, हामीलाई करियर डेभलपमेन्टको पनि धेरै अपर्च्युनिटिज छ टेक्सस कलेजमा भन्न चाहन्छु।
एसईई दिएका विद्यार्थीहरूलाई केही सजेसन छ तपाईँको?
हजुर, म एसईई दिएको स्टुडेन्टहरूलाई चाहिँ हजुरहरू अब के गर्ने, आफ्नो करियरमा के गर्ने, कुन फ्याकल्टी पढ्ने, के चाहिँ लिँदा आफूलाई बेस्ट हुन्छ सोचिराख्नु भएको छ भने काउन्सिलिङलाई टेक्सस कलेज आउनु, बुझ्नुहोस् अनि हजुरहरूलाई मन परेमा टेक्सस कलेजलाई रोज्नु भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, thank you.
मेरो नाम अनुशीला बस्नेत, सिएसआइटी फोर्थ सेमको स्टुडेन्ट।
तपाईँलाई यो कलेजको एक्सपिरियन्स चाहिँ कस्तो भइरहेछ?
राम्रो भइरहेछ, सबै फ्रेन्डली इन्भाइरोमेन्ट छ अनि कोर्स बाहेक इसिएहरू पनि मजाले गराइन्छ, प्रोजेक्टहरू राम्ररी भइरहेछ।
प्लस टू पनि यही कलेजमा पढ्नुभएको तपाईँ?
हजुर।
अनि अहिले एसईई दिएका विद्यार्थीहरूलाई चाहिँ केही सजेसन छ तपाईँको?
हरेक कलेजमा यसरी करिकुलर र एक्स्ट्रा करिकुलर प्यारलली नहुन सक्छ, तर टेक्ससमा चाहिँ इसिए र सिसिए दुइटै हुन्छ, सो राम्रै छ इन्भाइरोमेन्टहरू पढ्नको लागि।
हस्, धन्यवाद।
हस्, thank you.
मेरो चाहिँ नाम आर्या भट्टराई हो। म चाहिँ प्लस टू पनि टेक्सस इन्टरनेसनल कलेजबाटै दिएको अनि अहिले ब्याचलर चाहिँ सिएसआइटी पढ्दैछु।
एक्सपिरियन्स चाहिँ कस्तो गरिरहनु भएको छ कलेजमा पढ्दाखेरि?
एक्सपिरियन्स चाहिँ एकदम राम्रो छ, टिचरहरू एकदम फ्रेन्डली हुनुहुन्छ, फेसिलिटिज नै राम्रो छ कलेजको।
एसईई दिएका विद्यार्थीहरूलाई चाहिँ केही सजेसन छ तपाईँको, केही भन्न चाहनुहुन्छ?
टेक्सस आउनुहोस्, यता टिचरहरू इन्भाइरोमेन्टहरू सबै राम्रो छ, हजुरहरूलाई friendly environment, teacher student friendly environment हुन्छ।
तपाईँको परिचय?
मेरोबाट चाहिँ यहाँ अरू स्कुलभन्दा पढाइमा भन्दा गेमहरूमा पनि धेरै ध्यान छ। यहाँ यस्तो रिनोभेसन पनि भइरहेछ, नयाँ ल्याबहरू पनि भइरहेछ। यसो राम्रो एक्सपिरियन्स चाहिन्छ भने यता आउँदा हुन्छ भन्ने हुन्छ।
तपाईँले केही भन्नु छ विद्यार्थी एसईई दिएका विद्यार्थीहरूलाई?
अब मैले चाहिँ अब आफ्नो जे प्यासन छ त्यही प्यासनलाई फलो गर्नुहोस् अनि आफ्नो प्यासन जे छ त्यसमै अब बढी एक्सप्लोर गरेर नै अब आफ्नो जुन विषय छ त्यसमा नै जानुहोस् भनेर भन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
पहिलो त विद्यार्थीहरूलाई आफूले आफूलाई चिन्नुहोस् भन्ने म सजेस्ट गर्न चाहन्छु। तपाईँलाई कसैले होइन, आफूले आफूलाई सोध्नुहोस् तपाईँ कुन विषयमा इन्ट्रेस्टेड हुनुहुन्छ, तपाईँलाई के पढ्दाखेरि मजा आउँछ, कसैलाई साइन्स पढ्दा मजा आउँछ, म्याथमेटिक्स पढ्दा मजा आउँछ, कसैलाई त्यो विषय राम्रो लाग्दैन, म्यानेजमेन्टतिरका विषय राम्रो लाग्छ। अर प्रोफेसनल्ली भोलि ऊ म साइन्सबाट यसो गर्न पाएँ मलाई एकदम इन्टरटेन हुन्थ्यो भन्ने खालको सोच्छन् भने कोही विद्यार्थीहरू म एकाउन्टिङमा मलाई मजा लाग्छ, मार्केटिङमा मजा लाग्छ भन्ने त्यो विद्यार्थीले आफ्ना आफ्ना विषय त्यसरी छान्ने। कोही विषय साहित्यमा विद्यार्थीहरू साहित्यमा एकदमै रुचि हुन्छ, ती विद्यार्थीहरूले यता ह्युमेनिटिजका विषय रोज्ने होला लिट्रेचरतिर, कसैलाई ल, अहिले लमा पनि एकदम राम्रो छन् विद्यार्थीहरू, कसैले ल रोज्ने होला। सोही अनुसार विद्यार्थीले पहिलो आफूलाई सोध्ने हो र जुन विषयमा राम्रो ठान्छ विद्यार्थीले आफूलाई म त्यो विषयमा काम मजाले गर्छु भन्ने सोध्छ र गर्न सक्छु भन्ने फिल गर्छ, त्यो विद्यार्थीले त्यही विषय छान्ने हो। त्यसो गर्दाखेरि कुनै विषय राम्रो र कुनै विषय नराम्रै हुँदैन। आज नराम्रा विषय नै छैनन्। विद्यार्थीले आफूले पढेको विषयमा राम्रो गर्नु पर्यो, ती सबै विषय राम्रा छन्, विद्यार्थी राम्रो गर्न सक्छन्।
यत्रा धेरै कलेजहरू छन्, विद्यार्थीहरू पनि कुन विद्यालय जाने होला, कुन कलेज जाने होला, अभिभावकहरूले पनि कहाँ पढाउने होला भन्ने एउटा अन्यलता पनि हुन्छ कलेज छान्ने विषयमा। यही कलेज चाहिँ छान्न पर्ने, यो कारणले चाहिँ हामी अरूभन्दा फरक छौँ या यो हामीमा विशेषता छ है भन्ने तपाईँहरूकै कलेज छान्न पर्ने त्यस्ता आधारहरू के के छन्?
एक दुईवटा छन्। हामी विद्यार्थीलाई एकदमै धेरै पर्सनल एटेन्सन दिन्छौँ। हामीले विद्यार्थीलाई को पढाइलाई जीवनसँग जोडेका छौँ। विद्यार्थी टेक्सासमा आएर पढ्ने विद्यार्थीले पढेर मात्रै जान पाउँदैन, पढाइ सँगसँगै उसले डिफ्रेन्ट एक्टिभिटीमा इन्भल्भ हुनुपर्छ। त्यो भनेको स्पेसल्ली को करिकुलर एक्टिभिटिज, जस्तै विद्यार्थी आउँछ, उसले डिफ्रेन्ट ट्रेनिङहरू लिनैपर्छ। कम्प्युटर पढ्ने विद्यार्थीले कम्प्युटरसँगका, एचएम पढ्ने विद्यार्थीले एचएमसँगका, अरू विषय पढ्ने विद्यार्थीले सम्बन्धित विषयसँगका डिफ्रेन्ट ट्रेनिङ्सहरू उसले लिनुपर्छ। हामीले त्यो व्यवस्था गरेका छौँ। त्यो किन गरेको भन्दाखेरि पढाइलाई हामीले जीवनसँग जोड्न खोजेको। उसले पढेको चिज कहाँ इम्प्लिमेन्ट हुन्छ र कसरी इम्प्लिमेन्ट हुन्छ भन्ने कुरा चाहिँ ट्रेनिङ मार्फत हामीले त्यो विद्यार्थीलाई सिकाएका छौँ। त्यसकारण मैले एक शब्दमा भन्दाखेरि विद्यार्थीलाई टेक्सास रोज्नुपर्ने कारण भनेको तपाईँलाई पढाएर मात्रै छोड्दैनौँ हामी, पढाइ सँगसँगै यति धेरै एक्टिभिटी गराउँछौँ जुन एक्टिभिटीले चाहिँ तपाईँको जीवनमा प्रत्यक्ष रूपमा असर गर्नेछ। कति विद्यार्थीले मलाई सोध्नुहुन्छ, सर त्यस्ता चिज त एक्जाममा आउँदैनन् नि भनेर। मैले विद्यार्थीलाई भन्ने गर्छु, एक्जाममा आउने भन्दा एक्जाममा नआउने चिज हामीले जीवनमा यति धेरै सिक्नुपर्ने रहेछ र ती एक्जाममा आउने सँगसँगै एक्जाममा नआउने चिज हामीले सिकेका कारणले मात्रै हामी जीवनमा अगाडि बढ्न सक्ने रहेछौँ। त्यस कारण टेक्सास आउनु भनेको एकाडेमिक सँगसँगै करियरमा पनि अगाडि बढेर जानका लागि हो। त्यसकारण सबै विद्यार्थी भाइ बहिनीहरूलाई मेरो अनुरोध छ, टेक्सास कलेज आउनुहोस्, बुझ्नुहोस्, हामीले गराएका चिजहरू हेर्नुहोस्। हामीले अहिले जे जे दिएका छौँ ल्याबहरू, हामीले विद्यार्थीलाई सिकाउनका लागि डिफ्रेन्ट ल्याब बनाएका छौँ जुन तपाईँहरूले अहिले भिजिट गरेर जान सक्नुहुन्छ। ती ल्याबहरू हामीले यहाँनिर विद्यार्थीहरूलाई राख्नका लागि बनाएको। हामीले इन्क्युबेसन सेन्टर चलाएका छौँ। विद्यार्थीहरूको कुनै आइडिया छन् भने त्यो इन्क्युबेसन सेन्टर मार्फत उसको आइडियालाई फ्लोरिस गर्नका लागि हो। यस्ता यस्ता चिज छन् जसले विद्यार्थीको करियरलाई प्रत्यक्ष असर गर्न सक्छ, प्रत्यक्ष अगाडि बढाउन सक्छ। ती चिजले गर्दा टेक्सास आउनका लागि अनुरोध गर्छु।
कुन कुन सब्जेक्टहरू, फ्याकल्टीहरू विशेष गरी प्लस टूमा, ब्याचलरमा?
हामी अब जाँदाखेरि हामीले संस्था Texas International Secondary School, Texas International College र Texas College of Management and IT, हाम्रो एउटा यो नेटवर्कभित्र यतिवटा संस्था छन्। टेक्सास इन्टरनेसनल सेकेन्डरी स्कुल भन्ने बित्तिकै हामीले कक्षा 12सम्म बुझ्छौँ। 10सम्म त जेनरल भए पनि 11, 12मा हामीले स्पेसली साइन्स, म्यानेजमेन्ट, ह्युमेनिटिज र लका विषयहरू चलाएका छौँ। टेक्सास इन्टरनेसनल कलेज जो त्रिभुवन युनिभर्सिटीबाट एफिलिएटेड छ, त्यसमा हामी BSc CSIT, BCA, BBM, BBS, BA BSW र एमबिएस यति प्रोग्राम चलाएका छौँ भनेदेखि Texas College of Management and IT जुन लिङ्कन युनिभर्सिटी एफिलिएटेड छ, जुन सिफलमा हामी त्यहाँ चलाइराखेका छौँ, त्यसमा चाहिँ हामी BBA, MBA, BIT, BCS cyber security, network technology, BHM, MBA, MBA HR, MBA HM र MCS masters of computer science यति प्रोग्राम हामीले चलाएका छौँ।
विद्यार्थीहरू प्लस टू पछि विदेशै जान खोज्ने, विदेशमा अवसर छ, नेपालमा अवसर छैन भन्ने हिसाबको एउटा बुझाइ पनि देखिन्छ। देशमा या विदेशमा पढिसकेपछि, नेपालमा पढिसकेपछि बेरोजगार बस्नुपर्छ या नेपालमा पढेको पढाइले चाहिँ विदेशमा जाँदै गर्दा त्यसको उपयोगिता, प्रयोग चाहिँ कम भइरहेको भन्ने गुनासोहरू पनि सुन्न पाइन्छ। त्यसमा कति सत्यता छ?
म यसलाई अलिकति जोड्छु, कहीँ कहीँनिर हो जस्तो पनि लाग्छ। विद्यार्थीले जुन भन्नुहुन्छ त्यो कसरी पढियो भन्ने कुराले चाहिँ म्याटर गर्दो रहेछ। अघि मैले तपाईँलाई भने जस्तो तपाईँ ब्याचलरको उसमा ब्याचलर क्लासमा अहिले तपाईँहरू जानुभयो भनेदेखि र विद्यार्थीलाई सोध्नुभयो भने विद्यार्थीले पक्कै भन्नेछन्। हामीले फर्स्ट सेमेस्टरदेखि विद्यार्थीलाई प्रोफेसनल कोर्ससहित पढाएका छौँ। That is academic course पढ्नै पर्यो, that's why उनीहरू ब्याचलर्स डिग्री गर्न आएका हुन्। र त्यो कोर्स मात्रै पढ्यो भने विद्यार्थीले तपाईँले भने जस्तै गर्नेछन्, फेरि विदेशै जानु पर्ला कि कामै पाइएन कि केही पो जानिनँ। अनि हामीले के गर्यौँ भन्दा फर्स्ट सेमेस्टरदेखि नै विद्यार्थीलाई प्रोफेसनल कोर्स पनि पढाएका छौँ। यसो गर्दाखेरि विद्यार्थीहरूले पढाइ सँगसँगै उनीहरूले रोजगारीमा पनि जान सकेका छन् र गएका पनि छन्। यसो गर्दा त्यो सङ्ख्या घटेर गएको छ।
अन्त्यमा विद्यार्थीहरूलाई, अभिभावकहरूलाई थप केही कुराहरू तपाईँको भन्न पर्ने केही छुटेको कुराहरू छन्?
थोरै हिजो आज अघि तपाईँले भनेकै क्वेसन जोड्न चाहन्छु। 12 सकिसक्दा विदेशै जानुपर्छ, विदेश जाँदा मात्रै भविष्य छ भन्ने कुरा जे देखिएको छ त्यो यथार्थ होइन। तर पढ्दाखेरि तपाईँ पढ्दाखेरि चाहिँ कसरी पढियो भन्ने कुराले त्यसलाई निर्धारण गर्छ। त्यसकारण सम्पूर्ण अभिभावकज्यूहरूलाई मैले कतिजना अभिभावकलाई पनि भनेको छु, भेटेको छु, विदेश नै भनेर एकदमै आफ्नो छोराछोरीलाई प्रमोट गर्ने अभिभावक पनि देखेको छु। विद्यार्थीहरूले पनि पढ्दा पढ्दै अरू कुरा नसोचिकन विदेश मात्रै भन्ने सोचेको छु। त्यस्तो छैन जस्तो लाग्छ मलाई संसार। किन भन्दा कोही मान्छेले त्यहाँनिर एउटा राम्रो फोटो खिच्यो भनेर हालेका आधारमा त्यसलाई हामीले जेनरलाइज गरेर त्यो राम्रो छ भन्नु हुँदैन। नेपालमा धेरै सम्भावना छन्, त्यो सम्भावना खोज्नुपर्छ। होला थोरै केही कुरा हाम्रो अहिले राजनीतिमा केहीमा त्यसलाई जोडेर नराम्रो भन्न खोजिन्छ, त्यतातिर लाग्नु हुँदैन। हामीले हाम्रो काम गर्ने हो र हामीले हाम्रो काम पढाइलाई जीवनसँग, अघि मैले भने पढाइलाई जीवनसँग जोड्ने कुरा, पढाइलाई व्यवहारसँग जोड्ने कुरा, पढाइलाई स्किलसँग जोड्ने कुरा, यी कुरालाई जोडेर हामीले हेऱ्यौँ भनेदेखि नेपालमा राम्रो छ, विद्यार्थीलाई सम्भावनै सम्भावना छ। अझ IT हामीले हेऱ्यौँ भनेदेखि त नेपालमा यति धेरै IT प्रोफेसनलहरू हुनुहुन्छ, उहाँले एकदमै राम्रो गरिराख्नु भएको छ। पर्यटन हेर्ने हो भने त्यस्तै राम्रो छ। त्यसकारण विद्यार्थी भाइ बहिनीहरूलाई मेरो अनुरोध, गार्जेनलाई मेरो अनुरोध, कमसेकम नेपालमा भएका सम्भावना खोजौँ। त्यो सम्भावनामा जानका लागि, ती चिजमा प्रमोट गर्नका लागि, त्यो चिजमा हाम्रा छोराछोरीलाई लगाउनका लागि हामीले सुरुदेखि नै प्रयत्न गरौँ, काम गरौँ। नेपाल राम्रो छ। विद्यार्थी भाइ बहिनीहरूलाई पनि म अनुरोध गर्छु, नेपालमा बस्नुहोस्, नेपालमा पढ्नुहोस्। यो पढाइले तपाईँलाई अन्त्यमा अगाडि नै बढाउनेछ।
Maya British College NCC Education युकेको एक मान्यता प्राप्त साझेदार तथा माया एनिमेसन एकाडेमी 2005 देखि सञ्चालनमा रहेको शैक्षिक उद्यम हो, जुन काठमाडौँ नेपालको केन्द्रमा रहेको कमलपोखरीमा अवस्थित छ। माया ब्रिटिस कलेजले एनसीसी एजुकेसन युकेसँगको सहकार्यमा नेपाली विद्यार्थीहरूले आफ्नो देशमै बसेर ब्रिटिस विश्वविद्यालयको गुणस्तरीय शिक्षा प्राप्त गर्न सक्ने अवसर प्रदान गर्दै आएको छ। एनसीसी एजुकेसनले प्रत्येक सिकारुलाई अन्तर्राष्ट्रिय रूपमा मान्यता प्राप्त ब्रिटिस योग्यता प्रदान गर्न प्रतिबद्ध रही उनीहरूलाई बेलायती विश्वविद्यालयको डिग्री प्राप्त गर्न र आफ्नो देश नछोडिकन किफायती शिक्षामा पहुँच दिलाउँदै आएको छ। Centre for World University Ranking CWUR का अनुसार सेन्ट्रल ल्याङ्कासायर विश्वविद्यालय विश्वका शीर्ष 7 विश्वविद्यालयहरूमा पर्दछ। हाल माया ब्रिटिस कलेजमा निम्न कोर्सहरू सञ्चालित छन्। Foundation Diploma, BSc Hons Business Computing and Information Systems, BSc Hons Cyber Security and Networking. 1966मा स्थापित एनसीसी एजुकेसन एक पुरस्कार प्रदान गर्ने निकाय तथा ब्रिटिस शिक्षाको विश्वव्यापी प्रदायक हो। यसको योग्यता तथा शिक्षण कार्यक्रमहरू यसरी डिजाइन गरिएका छन् कि विद्यार्थीहरूले आफ्नो डिग्री यात्रामा आफ्नै गतिमा प्रगति गर्दै प्रत्येक चरणमा प्रमाणपत्र प्राप्त गर्न सकुन्। माया ब्रिटिस कलेजले यही उद्देश्यमा सहकार्य गर्दै एनसीसी एजुकेसन युकेसँग साझेदारीमा नेपालका विद्यार्थीहरूलाई गुणस्तरीय, लचिलो र अन्तर्राष्ट्रिय स्तरको शिक्षा प्रदान गर्दै आएको छ। यस साझेदारीले विद्यार्थीहरूलाई युके डिग्रीका लागि नेपालमै पढ्न सक्ने किफायती विकल्प मात्र नभई चाहेका खण्डमा 60 भन्दा बढी देशका विश्वविद्यालयहरूमा क्रेडिट ट्रान्सफर गरी अध्ययनलाई निरन्तरता दिन सक्ने अवसर पनि प्रदान गर्दछ। हाल एनसीसी एजुकेसन युके मार्फत बेलायत, क्यानाडा, अस्ट्रेलिया, संयुक्त राज्य America, New Zealand, Scotland, Hong Kong, Malaysia, Dubai, Cyprus लगायत 50 भन्दा बढी देशहरूमा कार्यक्रमहरू सञ्चालन भइरहेका छन्, जसमा 200 भन्दा बढी मान्यता प्राप्त शिक्षण केन्द्रहरू क्रियाशील छन्।
नमस्ते, मेरो नाम चाहिँ नेरिका श्रेष्ठ हो। म चाहिँ यता गहिरधारामा बस्छु र म चाहिँ अहिले माया ब्रिटिस कलेजमा पढ्दैछु।
यो कलेज पढ्दाखेरि तपाईँको एक्सपिरियन्स चाहिँ कस्तो छ?
एकदम राम्रो, स्टुडेन्ट फ्रेन्डली टिचरहरू हुनुहुन्छ, स्टुडेन्ट इन्भाइरोमेन्ट एकदम राम्रो छ, अपर्च्युनिटीहरू छ, टेक्नोलोजीहरू पनि राम्रो छ।
यही कलेज रोज्नुको कारण चाहिँ त्यस्तो केही छ? कारणहरू?
यसबाट चाहिँ लाइक बाहिर जान अलिक सजिलो छ। यहाँ एक वर्ष पढेर अर्को वर्ष क्रेडिट ट्रान्सफर पनि हुन्छ। युके मात्र नभइकन लाइक अरू कन्ट्रीहरूमा पनि क्रेडिट ट्रान्सफर हुन्छ।
अहिले रिजल्टको वेटिङमा बसिरहेका विद्यार्थीहरू पनि छन्, अब कुन कलेज पढ्ने होला भन्ने पनि छ, तिनीहरूलाई केही सजेसन छ तपाईँको?
उहाँहरू बाहिर जान र लाइक अब युकेमा अफोर्डेबल डिग्री पाउनु चाहनुहुन्छ भने चाहिँ म माया ब्रिटिस कलेज रोज्नु भन्न चाहन्छु।
हस्, धन्यवाद।
Welcome.
मेरो नाम चाहिँ सुदीप पाठक र म माया ब्रिटिस कलेजमा अध्ययनरत गर्दैछु।
यहाँ पढ्दै गर्दाको एक्सपिरियन्स चाहिँ कस्तो छ?
यहाँको चाहिँ एकदम फ्रेन्डली इन्भाइरोमेन्ट र थ्योरीभन्दा पनि बढी प्र्याक्टिकल फोकस्ड भएर चाहिँ धेरै कुराहरू चाहिँ सिक्न पाइरहेको छु।
यो कलेज नै रोज्नुको कारण चाहिँ त्यस्तो केही छ?
अब भन्नुपर्दा चाहिँ यसमा चाहिँ आज नेपाली नेपालमै बसेर ब्रिटिस सर्टिफिकेट जुन चाहिँ वर्ल्ड वाइड इक्विभ्यालेन्ट छ, अन्य देशहरूको भन्दा चाहिँ ब्रिटिस डिग्रीलाई बढी मान्यता दिने भएर चाहिँ म यो कलेजमा अध्ययनरत छु र साथै यहाँनिर मैले प्र्याक्टिकल बेस्ड धेरै कुराहरू पढ्न पाइरहेको छु र सिक्न पाइरहेको छु।
अहिले कुन कलेज पढ्ने होला अब चाहिँ रिजल्ट आइसकेपछि भनेर बसिरहेका विद्यार्थीहरूलाई चाहिँ अन्यलता पनि हुन्छ, उनीहरूलाई तपाईँको तर्फबाट केही सजेसन छ?
अब भन्नुपर्दा चाहिँ नेपालको प्राय कलेजहरू हेर्दा चाहिँ थ्योरी बेस्ड, जहाँ चाहिँ प्र्याक्टिकल 0%, एज अ प्र्याक्टिकल उनीहरूलाई कलेजले नै प्रोजेक्टहरू दिन्छन्, तर यो कलेजमा चाहिँ उनीहरूलाई प्र्याक्टिकल बेस्ड पढाइन्छ। If you want to go in IT, है आइटीमा जाने हो भने चाहिँ like web development, computing, mobile development, software development र एआई एन्ड साइबर सेक्युरिटीहरूमा हिँड्न मन छ भने चाहिँ यो कलेज चाहिँ एकदम प्रिफरेबल छ। प्लस एफोर्डेबल कस्टमा माया ब्रिटिस कलेजमा चाहिँ ब्रिटिस डिग्री लिन सकिन्छ।
हस्, धन्यवाद।
Thank you sir.
नमस्ते।
अहिले विद्यार्थीहरू प्रतीक्षामा छन् नतिजाको पनि, र अहिले विद्यार्थी अभिभावक दुवैजना अन्यलमा पनि छन्, अब कुन कलेज पढ्ने होला, कुन करियर चाहिँ राम्रो होला भोलिको लागि देशमा या विदेशमा भन्ने अन्यलता हुन्छ।
हजुर, हो।
तपाईँले विद्यार्थीहरूलाई चाहिँ के सजेसन गर्न चाहनुहुन्छ?
ओके, सो सबै विद्यार्थीलाई मेरो सजेसन के छ भने तपाईँले आफूलाई पहिला थाहा पाउनु पऱ्यो कि तपाईँले रोजेको कोर्स के हो भनेर, होइन? सो त्यो रोज्ने सिलसिलामा के हुन्छ भने विद्यार्थीले हदपछि ब्याचलर्स डिग्रीमा चाहिँ जेनरल कोर्स पढ्नुपर्ने हुन्छ, होइन? अनि त्यसमा जेनरल अब उसको फिल्ड, उसलाई इन्ट्रेस्ट यस्तो कलेज पढ्नु पऱ्यो जहाँ चाहिँ उसको चाहिँ ओभरअल ग्रोथ होस्, जहाँ चाहिँ उसको इन्ट्रेस्ट चाहिँ सँगसँगै कलेजले पनि फाइन्ड आउट गरिदियोस्। सो हामीले यहाँ माया ब्रिटिस कलेजमा what we do is हामीले स्टुडेन्ट्सहरूलाई चाहिँ उसको इन्ट्रेस्ट के हो, होइन, उसलाई केमा भोलि गएर उसको करियर बन्छ त, त्यसमा चाहिँ हामी त्यो पाथवे चाहिँ देखाउँछौँ। आइदर उसको पाथ करियर यहाँ राम्रो छ कि ओर बाहिर राम्रो छ, त्यो अनुसारले चाहिँ हामीले गाइड गर्छौँ। सो हाम्रो main point, unique selling point जुन चाहिँ माया ब्रिटिस कलेजलाई डिफ्रेन्ट बनाउँछ फ्रम अदर कलेजेस is हाम्रो डिग्रीले एक वर्ष तपाईँले यहाँ पढेर you get seamlessly direct के अरे credit transfer to over 70+ university all around the world, होइन? भन्न खोजेको स्टुडेन्टले एक वर्ष यहाँ पढिसकेपछि उसले सेकेन्ड इयर युके, युएस, अस्ट्रेलिया, क्यानाडामा कन्टिन्यू गर्न पाए आफ्नो ब्याचलर्स डिग्री। अनि यहीँ बस्दाखेरि पनि उनीहरूले कम्प्लिट गर्न पाए ओभर 3 इयर्ससम्मको डिग्री। स्टुडेन्ट्सले आफ्नो जर्नी यहाँ 3 वर्षसम्म कम्प्लिट गर्दाखेरि हामीले उनीहरूलाई regular lectures, tutorials, workshops and real life projects पनि गराउँछौँ, होइन? सो that स्टुडेन्ट्सहरूको चाहिँ के होस्, इन्डस्ट्री रेडी होस्। हामीले के गर्छौँ, we connect academia with corporate culture पनि सिकाउँछौँ हामीले। सो स्टुडेन्ट्सहरूको ओभरअल ग्रोथ, उनीहरूको प्यासन, उनीहरूको फ्युचर रेडी बनाउने चाहिँ हामीले यहाँ ट्राई गर्छौँ। सो मेरो सजेसन के हुन्छ भने स्टुडेन्ट्सहरूलाई कि तपाईँहरूले future ready, not just a degree, but if you want to make your future ready and create, be a job giver rather than a job seeker, होइन? सो इम्प्लोइमेन्ट र अन्टरप्रेनरसिपको अपर्च्युनिटिज फाइन्ड आउट गर्नुपर्ने छ भने तपाईँले माया ब्रिटिस कलेज जोइन गर्नुहोस्।
विद्यार्थीहरूमा विशेष गरी पढिसकेपछि रोजगारीका कुराहरू पनि आउँछन्।
हजुर
रोजगारीसँग सम्बन्धित भएर तपाईँले अलिकति कुरा जोड्न पनि खोज्नुभयो कर्पोरेट इन्डस्ट्री भनेर, कनेक्ट चाहिँ कसरी गर्नुभएको छ?
हजुर, ओके। करेन्ट हामीले कसरी लास्ट टाइम हामीले के गर्छौँ भने अब यो IT field भनेको कस्तो छ भने तपाईँको नेपालको इन्डस्ट्री सँगसँगै उसले ग्लोबल च्यालेन्ज पनि छ, ग्लोबल च्यालेन्ज पनि छ होइन। हामीले के गरेछौँ, हामीले यहाँ आइबिएमसँग कोलाबरेट गरेछौँ, आइबिएम एजुकेसन, जसले चाहिँ उसले के गर्छ, आइबिएम एजुकेसनले सर्ट टर्म ट्रेनिङ्स होइन, सर्टिफिकेट्सहरू गराउँछ। हामीले वर्षमा दुईचोटि गर्छौँ। सो उसको स्टुडेन्टको प्यासन केमा छ त? साइबर सेक्युरिटी मेजरमा छ, डेटा साइन्समा छ, एआईमा छ। त्यसको चाहिँ हामीले यहाँ वर्कसप गराउँछौँ which is led by industry professionals, त्यो पनि नेपालबाट इन्डियाबाट आएको प्रोफेसनल्सहरू। अनि हामीले अलङ विथ that वेबिनार्सहरू जुन चाहिँ अलरेडी स्टुडेन्ट्सहरू जो हाम्रो ग्रेजुएटेड स्टुडेन्ट्सहरू छ, उनीहरू राम्रो राम्रो पोजिसनमा छ, कोही युएसमा कोही अस्ट्रेलियामा, उनीहरूको चाहिँ हामीले पाथवे यहाँ चाहिँ नयाँ आउने स्टुडेन्ट्सलाई गाइड गराउँछौँ, उनीहरूको पाथवे के छ होइन, त्यही पाथवे फलो गरेर स्टुडेन्ट्सहरू के हुन्छ भोलिको दिनमा इन्डस्ट्री रेडी हुन्छ।
केही तपाईँले भन्न थप केही कुराहरू छुटेको त्यस्तो केही छ?
सो यसमा चाहिँ तपाईँको इन्डस्ट्री रेडी हुँदाखेरि हामीले पहिला गरेको इक्जाम्पल्समा भन्छु, हाम्रो एलुमिनाई उसले के थियो भने ऊ स्टुडेन्ट्स पहिला ब्याचलर्स कलेज पढि नै रहेको, ऊ ड्रप गरेर अलिकति डिप्रेसनमा गएको। यहाँ हामीले उसलाई गाइड गर्यौँ, हामीले उसलाई सपोर्ट दियौँ, academic support along with that motivation support. अनि त्यसपछि उसको चाहिँ करियर पाथ हामीले देखाइदियौँ उसलाई। आज ऊ अस्ट्रेलियामा छ, वान अफ the leading कम्पनीजमा as a developer काम गरिरहेको छ होइन। सो त्यो पाथवे चाहिँ हामी प्रोभाइड गर्छौँ। हामीले फ्यामिली जस्तो उसलाई इन्भाइरोमेन्ट प्रोभाइड गर्ने, उनीहरूलाई च्यालेन्ज त्यही अनुसारको दिने होइन, so that most of the स्टुडेन्ट्सलाई के नहोस् भने यो ब्याचलर्स डिग्री चाहिँ एउटा पेपर मात्रै नहोस्, it's just यो चाहिँ के हो भने एउटा पाथवे टु सक्सेस भन्छौँ हामी, पाथवे टु ग्लोबल अपर्च्युनिटिज भन्छौँ, त्यो चाहिँ हामी कलेजले प्रोभाइड गर्छ।
तपाईँलाई महत्त्वपूर्ण समय दिएको धन्यवाद।
हस्, thank you.
2010मा स्थापित WRI शिक्षा परामर्शदाता एक अग्रणी शिक्षा परामर्शदाता हो, जुन विद्यार्थीहरूलाई शैक्षिक सफलतातर्फ मार्गदर्शन गर्न प्रतिबद्ध छ। बेलायत, अस्ट्रेलिया, जापान, संयुक्त राज्य अमेरिका र क्यानाडा लक्षित विश्वभरका प्रतिष्ठित विश्वविद्यालयहरू र कलेजहरूको प्रतिनिधित्व गर्दै आकांक्षी विद्यार्थीहरू र प्रसिद्ध शैक्षिक संस्थाहरूबीच पुलको रूपमा सेवा, व्यक्तिगत समर्थन र उत्कृष्टताका लागि समर्पणको साथ प्रत्येक विद्यार्थीका लागि विदेशमा अध्ययनको यात्रालाई सहज र पूर्ण बनाउन प्रयासरत WRI नयाँ बानेश्वरमा छ।
मेरो नाम प्रेम कुमार शाह हो। म यहाँ युकेको लागि एप्लाई गर्न आएको छु। यो WRI education कन्सल्टेन्सीबाट मैले केही दिनदेखि यहाँ पढिरहेको छु। यहाँ धेरै सर म्यामहरू हुनुहुन्छ, धेरै राम्रोसँग गाइडेन्स गर्नुहुन्छ अनि उहाँहरू पनि धेरै धेरै हेल्पफुल पनि हुनुहुन्छ अनि धेरै हामीलाई पनि सपोर्ट गर्नुहुन्छ। जस्तै मैले ऱ्याभन्सबर्न युनिभर्सिटीमा एप्लाई गरेको छु। उहाँ सरहरूले जस्तै रोशन अधिकारी सर हुनुहुन्छ, एन्जेला म्याम हुनुहुन्छ, उहाँहरूले फुल्ली गाइडेन्स गर्नुहुन्छ, हेल्प पनि गर्नुहुन्छ। आउनुहोस्, तपाईँहरू पनि आउनुहोस्, यहाँ धेरै राम्रो कन्सल्टेन्सी हो। अरूभन्दा मलाई धेरै विश्वासिलो र बेस्ट मलाई यहीँ WRI education consultancy लाग्यो, त्यही भएर मैले यहाँ एप्लाई गरेको छु।
मेरो नाम चाहिँ पुष्पा राई हो। म चाहिँ यो साथीको थ्रुबाट आएको थिएँ होइन। मलाई उसले चाहिँ यही ठाउँबाट एप्लाई गरेको पनि हो। अनि उसले भन्नुभएको थियो कि टिचरहरू एकदम फ्रेङ्कली हुनुहुन्छ, अनि केही आएन कसो आएन भने हामीले कन्ट्याक्ट गऱ्यो भने उहाँहरूले फ्रिली सम्झाउनुहुन्छ भनेर भन्नुभएको थियो। र मलाई यहाँको इन्स्टिट्युट एकदम राम्रो लाग्यो अरूभन्दा। म धेरै कन्सल्टेन्सी पनि गएको थिएँ, यसमा चाहिँ एकदम राम्रोसँग काउन्सिल गर्नुहुँदो रहेछ हामीहरूलाई, यस्तो छ यस्तो छ भनेर हामीलाई सम्झाउनुहुन्छ, हामीले नबुझेको कुराहरू भनिदिनुहुन्छ हामीलाई। अनि त्यही भएर चाहिँ मलाई यो कन्सल्टेन्सी एकदम राम्रो लागेको भएर चाहिँ म यहाँ पढ्न आएको र म पढ्न आएको पनि एक महिनाभन्दा बेसी भइसक्यो। टिचरहरू एकदम फ्रेङ्कली हुनुहुन्छ र म पनि अरूहरूलाई सजेसन दिन्छु कि यहाँ आएर पढ्दा राम्रो हुन्छ। र मैले युकेको लागि अहिले एप्लाई गर्दैछु।
कुन देश एप्लाई गरिरहनु भएको छ? अरू स्टुडेन्टहरूलाई पनि यहाँ आएर पढ्न सजेसन गर्नु।
यहाँ आएर पढ्न सल्लाह दिन चाहन्छु म।
ओके, नमस्ते, म रोशन अधिकारी र WRI education कन्सल्टेन्सीमा म काउन्सिलरको रूपमा छु।
विद्यार्थीहरू वैदेशिक विदेश अध्ययन गर्न जाँदै गर्दा कुन कन्ट्री जाने होला, कुन इन्स्टिट्युसनबाट सुरु गर्ने होला जानको लागि, भन्ने एउटा अन्यलता हुन्छ अभिभावकमा नि विद्यार्थीहरूमा पनि। विभिन्न किसिमका होर्डिङ बोर्डहरू, प्रचारहरू सामाजिक सञ्जालहरूमा देखिरहेका हुन्छन्। कतिपयले त्यो एक किसिमले भन्यो भने ठगीहरू पनि भइरहेको पनि देखिन्छ, समाचारहरूमा सुनिन्छ। विद्यार्थीहरूलाई चाहिँ के सजेसन गर्न चाहनुहुन्छ?
ओके, सो फर्स्टमा त कोर्स सेलेक्सनमा, त्यसपछि युनिभर्सिटी र अर्को भनेको स्टुडेन्टको फाइनेन्सियल स्ट्याटस हेरेर है। र अहिलेको केसमा चाहिँ भिजा सक्सेस रेट भनेको युकेमा छ। सो अहिले हामी फोकस भनेको युकेमा र अस्ट्रेलियामा छौँ। र त्यही अन्तर्गतमा रहेर चाहिँ अब स्टुडेन्टहरूलाई चाहिँ कतिवटा युनिभर्सिटीमा आइएल्स पिटिई रिक्वायर्ड पनि छैन, त्यो चाहिँ प्रोफाइल हेरेर हुन्छ। सो त्यो अनुसारमा चाहिँ हामीले चाहिँ स्टुडेन्टहरूलाई चाहिँ स्टेप बाई स्टेपमा राखेर नै काउन्सिलिङ गराइराखेको हुन्छौँ होइन, गाइडेन्सहरू हुन्छ, त्यही अनुसारमा जान्छ।
विद्यार्थीहरू विदेश जान्छु पढ्न भनिरहँदा के के कुरामा ध्यान दियो भने चाहिँ ऊ ठगिन पर्दैन नेपालमा पनि या विदेशमा गएर पनि उसले दुःख पाउनु पर्दैन, त्यस्तो तपाईँको अनुभवबाट?
ओके, विद्यार्थीहरू फर्स्टमा त आफै रिसर्च गर्नुपर्छ। हामीले युनिभर्सिटीहरूको बारेमा दिएको हुन्छौँ, फी स्ट्रक्चरदेखि लिएर होइन। प्रोसेसिङमा चाहिँ अब हाम्रोमा चाहिँ सर्भिस चार्जहरू हामी त्यस्तो लिँदैनौँ होइन, र फ्री अप्लाईहरू हुन्छ, अफर लेटरहरू पनि हामी फ्रीमा निकालिराखेको छौँ, इन्टरभ्यू प्रिपरेसनहरू पनि हामी आफै गराउँछौँ र रिसर्चहरू चाहिँ अलिकति बढी चाहिँ गर्नुपर्ने आवश्यक चाहिँ स्टुडेन्टबाट चाहिँ छ है। अर्को कुरा भनेको कोर्स सेलेक्सनमा चाहिँ धेरै विद्यार्थीहरू चाहिँ कन्फ्युजनमा छ र त्यसको लागि पनि हाम्रो एक्सपर्टिजहरू हुनुहुन्छ, हेल्थ सेक्टरको टिमहरू, आइटीको टिमहरू हुनुहुन्छ, उहाँहरूकोबाट पनि करियर गाइडेन्स गरेर चाहिँ आफ्नो एउटा डेस्टिनेसनमा चाहिँ जानको लागि चाहिँ एउटा सेफ साइडमा चाहिँ हामी लिएर जान्छौँ। र डब्लुआरआईमा आउने जति पनि विद्यार्थीहरू छ उहाँहरूको चाहिँ अहिलेसम्ममा चाहिँ हाम्रोबाट चाहिँ त्यस्तो प्रब्लमहरू भएको चाहिँ देखेको छैन। अहिले प्लस टू दिएर बस्नुभएको विद्यार्थी तथा बाहिर जान रेडी भएर बस्नुभएको जति पनि विद्यार्थीहरू हुनुहुन्छ एकचोटि डब्लुआरआई चाहिँ भिजिट गर्नु भनेर म रिकमेन्ड गर्छु। र यहाँ आइसकेपछि तपाईँहरूको जति पनि प्रोसेसहरू हुन्छ हामीले चाहिँ गाइडेन्सहरू गर्छौँ, हाम्रो टिम छुट्टा छुट्टै छ र उहाँहरूले पनि इन्डिभिजुअल राखेर तपाईँहरूलाई चाहिँ कोर्स सेलेक्सनदेखि लिएर युनिभर्सिटी सेलेक्सनमा चाहिँ तपाईँलाई चाहिँ सपोर्ट गर्नुहुन्छ। Thank you.